हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी आमा छोरा चिसो ताप्न लागिरहेका छौँ। यस्तो सोचिरहेको कि साथीहरू, सुन्नु न, शिवरात्रिमा धुनी बालेर आगो तापेपछि चाहिँ चिसो जान्छ अनि गर्मी सुरु हुन्छ भन्ने मान्यता छ नि त परम्परागत चाहिँ। तर यहाँ चाहिँ के भयो भने उल्टो भयो। अस्तिको दिन शिवरात्रि थियो, आज त पुरै चिसो बढेर हो पानी परिरहेको छ कि हाम्रोतिर चाहिँ। अनि धेरै ठुलो चाहिँ आएको छैन, सानो सिमसिम सिम पानी छिटाइरहेको छ। म चाहिँ बाहिर जान लागेको थिएँ, बाहिर जानुपर्ने काम थियो र नुहाएँ। अनि नुहाएर निस्किँदाखेरि त पुरै पानी आइरहेको, त्यही भएर मेरो बाहिर जाने पनि क्यान्सल भयो। अनि हिजो पनि मैले भ्लग बनाएको थिइनँ, अनि सो आज चाहिँ बनाउनु पऱ्यो यत्तिकै भनेको। यस्तो छ बिजोग, छोराले आमालाई भूत बनाइदिइसक्यो। छोरा आफै तर्सिन्छ आमाको चिसो कपाल देखेर। गाह्रो छ भन्नु नि छोरा। हाम्रोतिरको अहिलेको मौसम चाहिँ यस्तो छ, पुरै धुम्मेर पानी चाहिँ मसिनो मसिनो आइरहेको छ, छिटाइरहेको छ। अँ गर्छिन्। यस्तो भयो साथीहरू, आजको दिन त पुरै ठुलो पानी आउँछ कि जस्तो नि छ। बरु ठुलो पानी आइदियो भने चाहिँ राम्रो हुन्थ्यो। अया मामुलाई नभुताइदियो। छान भाइ, मेरो बाबुलाई चाहिँ सन्चो छैन, सन्चो छैन भन्दा नि ऊ सन्चो चाहिँ सन्चै छ, कस्तो सन्चो छैन भने उसलाई चाहिँ एकदम झिझिर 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 गर्ने, झिगरिने के भन्छ नि, झिझारिने भएको छ। अनि एकदमै रुनी यस्तो भएको बाबु पुरै दुब्लाइसक्यो छोरो पनि धेरै। आमा के गरेको यस्तो गाह्रो छ जानु, के गरेको के गरेको। साथीहरू, हजुरहरूकोतिर चाहिँ यस्तो तरकारी यो हुन्छ कि हुँदैन? हुन्छ भने यसलाई के भन्नुहुन्छ? हामी चाहिँ यसलाई बी भन्छौँ। यस्तो हुन्छ है, यस्तो यस्तो दाना। यो ठुलो पनि हुन्छ, तर अहिले चाहिँ किन यो सानो सानो भएछ कि। अनि यो बीलाई चाहिँ टिप्दिने, तर यो कता कता चाहिँ तिते पनि भन्दो रहेछ, कतै चाहिँ बी भन्छ नि। यस्तो हुन्छ है, ठुलो दाना हुन्थ्यो कि किन यो चाहिँ सानो सानो छ हाम्रो चाहिँ। पहिला पहिला चाहिँ ठुल्ठुलो नै फल्थ्यो, मल धेर भएर हो जस्तो छ, यो चाहिँ सानो सानो भएको। साथीहरू, मल नपुगेर चाहिँ होला यस्तो भएको छ। यो चाहिँ मट्टी सबै टिपेर यसलाई भुट्नु पर्यो भनेर टिप्दैछु बिस्तारै। यहाँनिर यस्तो छ। एउटा चाहिँ ठुलो पनि भेटाएँ मैले, यत्रो। अझै योभन्दा ठुल्ठुलो हुन्छ, यो चाहिँ सानै हो। यो अरू त साह्रै नै सानो हो। यस्तो यस्तो ठुलो भनेको चाहिँ यस्तो यस्तो हुन्छ, ठुलै हुन्थ्यो, मल नपुगेर होला कि यस्तो भएको हो कि सिजन पनि होइन कि खै ठ्याक्कै थाहा नै भएन। सानो सानो छ, त्यही नै टिपिदिएको मैले। यो चाहिँ खासमा प्रेसर हाई हुनेहरूले चाहिँ खाँदाखेरि एकदमै राम्रो हुन्छ। हाम्रो मम्मीको चाहिँ प्रेसर हाई छ, त्यही भएर यो मम्मीले अहिले भुटेर खानुहुन्छ। यो चाहिँ मम्मीले मम्मीको मणिपुरको के अरे मम्मी?
इरुम्बा।
इरुम्बा।
अब यसमा ङारी हाल्नुपर्छ। ङारी भनेको थाहा छैन होला।
नारी भनेको चाहिँ माछा हुन्छ, हाम्रो नेपाली अचार भनेको जस्तै।
नेपाली अचार छ नि, गुन्द्रुक जस्तो, गुन्द्रुक जस्तो बनाएर बनाउँछ।
त्यो आलु अनि के के छ अरे मम्मी त्यसभित्र?
बकुला, आलु, यो के भन्छ,
सिमी, अनि काउलीको कलिलो कलिलो पात हालेपछि चाहिँ इरिम्बा भन्ने एउटा अचार बन्छ, मणिपुरी डिस।
सिमी
यसमा चाहिँ एउटा नारी भन्ने माछा पाइन्छ, त्यो पोलेर हाल्ने हो। यो चाहिँ मम्मीले आफ्नो माइतीको डिस बनाएर खुवाउँदै हुनुहुन्छ आज चिसोलाई तातो तातो बनाउनको लागि।
खानुहोस्।
बन्दैछ। म चाहिँ अब यसको लागि नारी पोल्छु है त, नारी कस्तो हुन्छ म देखाउँछु। अनि त्यो मलाई त थाहा छ। यसलाई चाहिँ यो खोर्सानी नि यस्तो गरेर बोइल गर्ने, अनि यिनीहरू सबै बोइल गरेको छ। म गर्दै हुनुहुन्छ।
दामी हुन्छ नि खानुलाई त।
नारी भन्ने चाहिँ यस्तो, यसको बाहिरको प्याकेट चाहिँ कता परिसक्यो, यो भित्र यस्तो खालको माछा हुन्छ। यहाँनिर चाहिँ यो नारी छ, मैले नारीलाई चाहिँ यसरी
यो हाम्रो तेलको चाहिँ एकचोटि देखाइदेऊ न। यो तेलले चाहिँ यस्ता चिनी सिमुनी तेल हाल्दैनौँ।
पोल्नलाई राखेको छु।
अलिक उता गरे माथि।
अनि कसलाई यसलाई त्यसो गरेपछि चाहिँ यो पाक्छ। यहाँनिर चाहिँ मम्मीले काउली बनाउँदै हुनुहुन्छ।
यो तेलको बनाएको, यो देखाइदियो बिचरा थाहा छ कि छैन।
यहाँनिर ल ल म देखाइदिन्छु।
यो तेलले चाहिँ यो हाम्रो हेल्दी लिभिङको भयो।
पोल्न भयो, बन्द गरिदिउँ ग्यास।
बन्द गरिदिनु तरकारीहरू खानुभयो भने
साथीहरू, हजुरहरूले चाहिँ कुन तेल युज गर्नुहुन्छ? हामीले चाहिँ यो तेल युज गर्छौँ। यो तेल चाहिँ यहाँनिर कहाँ छ अरे मम्मी? यहाँ रहेछ नि। यो भेस्टिजको है, हेल्दी लिभिङ नेपाल भन्नेको हो। यो चाहिँ एकदम चिल्लो पनि हुँदैन अनि सुक्खा हुन्छ क्या, खाँदाखेरि पनि एकदम राम्रो छ। साथीहरू, हामी चाहिँ यो तेल युज गर्छौँ। हजुरहरूले कुन तेल युज गर्नुहुन्छ?
के अरे
एकदमै राम्रो छ यो चाहिँ किचनमा युज गर्नको लागि।
यो काउली पनि चिल्लो
यो अघि नैको यो आलु बकुला सिमीहरूलाई चाहिँ अब यसले ओखलले यस्तो गरेर थिच्नुपर्छ।
मारीको तर्का
हजुर,
यसले गर्दा हुन्छ।
यस्तो गरेर थिच्दै थिच्दै गरेर बनाउनु पर्ने हुन्छ। यो इरुमा चाहिँ बनेर रेडी भएको छ। यस्तो हुन्छ यो बनिसकेपछि चाहिँ। माथिबाट चाहिँ अलिअलि प्याज र धनियाँ काटेर राखिदिनु पर्छ। त्यस्तो भयो साथीहरू इरुमा।
ल
मम्मी पनि इरुमा र खाना, मम्मी चाहिँ अहिले खाना खानुभएको छैन, यति नै। अचार मम्मीलाई एकदम मनपर्छ नि यसरी खाने भनेर खाँदै हुनुहुन्छ मम्मी, म पनि खाँदैछु। साथीहरू, आज चाहिँ बिहानमा चाहिँ पुरै पानी पर्नलाई दिन पुरै धुम्मिएको थियो। अहिले बेलुका चाहिँ अलिक खुल्ला भएको छ अनि तर घाम चाहिँ लागेको छैन, घाम पनि लागेको छैन, पानी पनि आएको छैन, अर्कै खालको दिन भएको छ। म एउटा चिज देखाउँछु। यहाँनिर हाम्रो बारीमा चाहिँ यस्तो गरेर सुन्तला पुरै फुलिसकेको छ। यति सानो छ बोट चाहिँ, यत्रो छ बोट चाहिँ। यहाँ हेर्नु न, के झरो, ए पात झरो। यसरी सुन्तला फुल्दैछ साथीहरू, कति सानोमै। एउटा बोटमा चाहिँ मजाले फुलिसक्यो। यो बोटमा चाहिँ, यो बोटमा नि ए फुलेको रहेछ। यसमा चाहिँ यसरी भित्रभित्र यस्तो भएको छ, सानो सानोमै सुन्तला। यसलाई बिमार लाग्यो कि हो क्या हो, पात चाहिँ पुरै दोब्रेको छ फेरि। अनि नयाँ नयाँ पाउलाहरू टन्नै आउँदैछ फेदैबाट। यस्तो हुँदैछ हाम्रो घरतिर चाहिँ। यस्तो अँध्यारो आएको हौ। यहाँनिर आँपको पनि नयाँ पाउला टन्नै निस्किरहेको छ। यो पनि सानो खालकै आँपको बोट हो। यसको यहाँनिर पाउलाहरू पुरै निस्किँदैछ। अनि अर्को चिज चाहिँ यहाँनिर हाम्रोमा अहिले एकदम फुलिरहेको चाहिँ के छ भन्दाखेरि यसलाई के भन्छ, एभोकाडो। हेर्नु होला साथीहरू, यो चाहिँ हाम्रो एकदम ठुलो ठुलो दाना फल्छ। यो चाहिँ मजाले फुलिरहेछ अहिले यतिखेर चाहिँ। कता गयो देखिन्छ? यो हेर्नु होला, यस्तो भएर यो चाहिँ पुरै फुलिरहेको छ साथी। म चाहिँ यहाँनिर पानी हाल्न आएको थिएँ बारीमा, पानी हाल्दा देखाइदिउँ भनेर यस्तो भए राम्रो राम्रो भएर फुल्दैछ। यस्तो छ साथी हाम्रो चाहिँ बारी। फलफुल अब चाहिँ फुल्ने बेला भएर फुल्दैछ। यो चाहिँ ड्रागन फ्रुटको हाँगा पुरै तीव्र गतिमा गइरहेको छ। भोलि पर्सि लट्टै फल्छ होला यो पनि। होप्सो फलोस् भन्ने छ इच्छा चाहिँ, के हुन्छ थाहा छैन। अनि म यहाँ एउटा चिज देखाउँछु अर्को, यो त अस्ति नै पनि देखाएको थिएँ तर अहिले देखाइदिन्छु है कस्तो भयो। यो चाहिँ मैले पहिला पनि देखाएको थिएँ, अहिले पनि यो यस्तो भएको छ। यो अझै पनि पाक्ने बेलै भएको छैन। यो पाक्ने बेला यो यस्तो हुन्छ है, पहिला चाहिँ यस्तो यस्तो दाना आउँछ होइन, त्यो के भन्छ सुरुमा चाहिँ यस्तो यस्तो दाना हुन्छ, अनि पाक्ने बेला भएपछि यसरी यसमा धर्का धर्का बन्छ, अनि त्यसपछिबाट चाहिँ यो पाक्छ। अहिले चाहिँ पाकेको छैन। अनि यसको चाहिँ सबै पातहरू हामीले माथि समेटेर यसरी बाँधिदिएका छौँ। अनि अब चाहिँ यो त्यस्तो भएपछि घाम पर्छ नि त पातहरू माथि बाँधिदिएपछि, अनि त्यसपछिबाट यो पाक्छ भनेर चाहिँ यस्तो गरेको छ। यो पनि हाम्रोमा 5-6 बोटै छ। यस्तै यता अर्को बोटमा पनि छ, यस्तो भएको छ। यो त कमिला लागेछ यिनीहरू। यो चाहिँ पाक्न लागेको हो, यिनीहरू चाहिँ पाक्न लागेको होइन। पाक्न लागेको चाहिँ यसरी धर्का आउँछ। कति लट्टै लट्टै फलेको के यो पनि यसरी फलेको छ। कुनै चाहिँ फेरि लामो लामो खालको छ है। यहाँनिरको चाहिँ यो बोटको चाहिँ लामो लामो खालको छ कि यस्तो यसरी हुँदैछ साथीहरू। यो पनि यस्तो छ हाम्रो चाहिँ बारीमा। मम्मी चाहिँ यहाँ मासु बनाउनको लागि मसला रेडी गर्दै हुनुहुन्छ। अदुवा के के छ, अदुवा, लसुन, प्याज,
जाइदाना, लौङ, अलैँची
हालेर मम्मी चाहिँ अब
जाडोमा सुप मजाले बनाएर खानुपर्छ क्या, निस्किनुहुन्न बाहिर यस्तो बेलामा दामी बनाएर खानुपर्छ।
मम्मी चाहिँ त्यो लोकल भालेको मासु ल्याएको, त्यसमा सुप बनाउने भनेर मम्मी चाहिँ मसला बनाउन रेडी बनाउन थाल्यो। ढिसी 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 गरिदिनुपर्छ छोरा छोरी। मक्ख पर्छ, मक्ख पर्छ है छोरी त। सानो यहाँ रे ढिसी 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 ढिसी। गाह्रो छ। सानो यहाँ रे, यहाँ हेर, यता हेर न, उसको ब्याग पनि यहीँ छ, मैले अघि बोकेको थिएँ। यहाँ हेर, ढिसी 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 ढिसी। ओ जानु, ओ जानु। आमा छोरा खेल्दै बसिरहेको छु। कसरी चोली भन्न त फेरि आ गरिदेऊ न। यो चाहिँ अघि नैको भालेको सुप हो साथीहरू। यो चाहिँ अब रेडी भइसकेको छ। अब चाहिँ चिसोमा हामी यो तातो तातो सुप खाने हो। यतिको भइसक्यो, यो चाहिँ पाकेर रेडी भइसकेको छ है। मम्मी चाहिँ अघि बनाएकोमा लोकल भालेको सुप चिसो भगाउँदै खाँदै हुनुहुन्छ।
झ्याम दिँदैछु,
झ्याम झ्याम दिँदैछु भन्दै हुनुहुन्छ मम्मी। अब हामी पनि खाने हो, पाकेर रेडी भइसक्यो, अब खाने हो। मम्मी पनि खाँदै हुनुहुन्छ। यस्तो छ आज चाहिँ हाम्रो। मिठो छ मम्मी?
दामी भएछ, दामी भएछ।
साथीहरू अब चाहिँ म पनि यहाँनिर सुप खानलाई रेडी भएको। छोरी पनि पछाडिबाट आउँदैछिन्। अब यो कालो बोकेर चाहिँ के गरेको तिमीले? एकदम दामी मिठो चिसोमा खाने, दामी मिठो भएको छ। अहिले चाहिँ चिसो भगाउने खालको सुप भएको छ। हाई भनिदेऊ न, हाई एभ्री वान भनिदेऊ न। गरेर लजाउँछिन्। ले जाऊ एकचोटि उता जाउँ सानो भाइसँग। साथीहरू आज चाहिँ हाम्रो दिन यस्तै गरेर बित्यो, खासै केही पनि भएन, एकदम धेरै चिसो भयो। अनि आज चाहिँ घरमै यत्तिकै बिहान नि मम्मीको मणिपुरी डिस के भनेको त्यसको नाम के पो थियो बिर्सिहालेँ मैले फेरि, इरुमाको अचार बनाएर खाइयो, चिसोमा एकदम मिठो भएको थियो। अनि अहिले चाहिँ पानी परिरहेको छ बेससँग यता चाहिँ साँझमा। अनि लोकल भालेको सुप बनाएर खाँदैछौँ साथीहरू। आजको दिन पनि यस्तै भयो, खासै त्यति साह्रो केही पनि गरिएन। सो साथीहरू आजको लागि यतिकैमा बिदा माग्नु पर्नेछ। फेरि हामी नेक्स्ट भिडियो नेक्स्ट डे भेट्नेछौँ। सो प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई यदि मेरो भिडियो मन पर्यो भने हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला र प्लिज साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। Thank you everyone, bye, see you soon.